हामी त झाडीमै जान्छौँ, भारतीय कलाकारले वासरुम खोइ भन्दा के जवाफ दिने भन्दै अभिनेत्री नीति शाहले भ्यानिटी भ्यानको माग गर्दै गर्दा गायिका ज्योति मगरले यसरी उडाइन्।
अनि त्यो इन्डियन एक्ट्रेसले चाहिँ मलाई वासरुम जानु पऱ्यो, लगिदेऊ न भन्यो। अब वासरुम कहाँ खोज्ने, एकदमै आपत्ति पऱ्यो मलाई। अनि भ्यानिटी भ्यान कहाँ छ भनेर सोधेँ कि अब चेन्ज गर्नुपर्ने थियो अर्को सिनको लागि। अनि लाज मर्दो नै भयो कि अब के भन्ने त, भ्यानिटी भ्यान नेपालमा छैन, हाम्रो फिल्म इन्डस्ट्रीमा भ्यानिटी भ्यानै छैन भन्नु त लाजै भयो।
अभिनेत्री नीति शाहले कलाकारहरूलाई सुटिङमा जाँदा शौचालयको समस्या पर्ने गरेको बारेमा गुनासो गरेकी छिन्। संचार तथा सूचना प्रविधि मन्त्रालयमा मन्त्री जगदीश खरेलसँगको छलफलका क्रममा उनले कलाकारहरूले समस्या भोग्ने गरेको भन्दै त्यसको समाधान गर्न सरकारले पहल गर्नुपर्ने बताएकी हुन्। उनले भनेको भनाइ भन्दै मेरो फिल्म अनलाइनले लेखेको छ, हामीले भोगेका धेरै समस्या छन्, तीमध्ये सुटिङका क्रममा हुने समस्या महत्त्वपूर्ण हो। नेपाली कलाकार हामी त वरपर झाडीमै गएर पनि शौचका काम गर्छौं, तर कुनै बेला भारतीय कलाकारहरूले यहाँ आउँदा वासरुम खोइ भनेर सोध्दछन्। त्यो बेला हामीले के जवाफ दिने? अलि बढी समस्या महिला कलाकारहरूलाई हो। यसको समाधान भ्यानिटी भ्यान हो। यदि सरकारसँग कुनै पनि फन्ड भएमा भ्यानिटी भ्यान किन्न सकिन्छ। 4-5 वटा किन्न सकियो भने अहिलेको समस्या समाधान हुन्छ। अथवा सुटिङमा प्रयोग हुने गाडीमा पनि एट्याच वासरुम तयार गर्न सकिन्छ। यी व्यवस्थापन गर्न सरकारले सहयोग गरोस् भन्ने लाग्दछ भनेर उनले बताएकी थिइन्। त्यसको साथसाथै यदि सरकारले सहयोग गरेमा भ्यानिटी सवारी किन्न सकिनुको साथसाथै सो लगानी खेर नजाने भन्दै उनले त्यसलाई भाडामा दिएर सजिलै लगानी पनि उठाउन सकिने बताएकी थिइन्। नीतिको सुझावको बारेमा समाचार बनेपछि गायिका ज्योति मगरले भने त्यस कुरालाई उडाएकी छिन्। यसअघि पनि एलिना चौहानले अमेरिका भ्रमणको बेला आयोजकबाट भोगेको दुर्व्यवहारलाई समेत सामान्यीकरण गरेकी मगरले कलाकारको दुःखलाई आम नेपालीले भोग्ने दुःखसँग तुलना गर्दै सामाजिक सञ्जालमा लेखेकी छिन्, आम नेपालीले सिटामोल खान पाएका छैनन्, आम नेपालीका बालबच्चाले दक्ष शिक्षा पाएका छैनन्, हाम्रा हिरोइनहरूलाई सुसु गर्न सजिलो हुने भ्यानिटी भ्यान चाहिएको छ। सरी, माफ पाउँ है, सरकार र मन्त्रीहरूसँग माग पनि आफ्नो लेभलको हुने के। हामीलाई शिक्षा, स्वास्थ्य र गाँस बास कपास आवश्यकता छ। सेलिब्रेटीहरूलाई वाइफाई, सोसल मिडिया र भ्यानिटी भ्यानको आवश्यकता छ। लौ न सञ्चार मन्त्रीज्यू, हिरोइन बुइनीहरूको माग पूरा गरिदिनु पर्यो भनेर उनले सामाजिक सञ्जालमा लेखेकी छिन्। ज्योति मगरको यस्तो प्रतिक्रिया आउने कार्यक्रम के थियो, कसरी टोयलेटको समस्याको बारेमा चर्चा भयो भन्ने बारेमा विस्तृत विवरण म एकैछिनमा दिनेछु। पहिला ज्योति मगरको स्ट्याटसमा आएको प्रतिक्रिया सुनौ। उनको स्ट्याटसमा कतिपयले ज्योति मगर बढी बाठो भएर बोलेको भन्ने खालका प्रतिक्रियाहरू आएका छन्। जस्तो कि एक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, त्यही त भनेको ज्योति आन्टी, नेपालीले सिटामोल खान पाएका छैनन्, तिमी किन लाख लाख पैसा लिएर कार्यक्रम जान प्लेन चढेर जान्छौ वाइ भन्दै प्रश्न गर्दै। अनि अर्का एकले ज्योति दिदी भन्दै निकै शालीन तरिकाले सम्झाएको पनि चाखलाग्दो स्ट्याटस रहेको छ। उनी लेख्छन्, नेपालीहरूले सिटामोल नपाउनु एउटा गम्भीर समस्या हो। शिक्षाबाट वञ्चित हुनु पनि गम्भीर समस्या हो। त्यो समस्या समाधान हुनैपर्छ। त्यस्तै नीति शाहले उठाउनु भएको महिला कलाकारले सुटिङमा सहज शौचालय नपाउने समस्या पनि एकदम व्यवहारिक र गम्भीर समस्या हो नि। हो, सरकारले सबै कुरा दिन नसक्ला र दिनु पनि हुँदैन, तर यसरी समस्या बाहिरिनु समाधानको पहिलो पाइला हो। सायद अब लगानी गर्ने कसैले भ्यानिटी भ्यान ल्याएर सुटिङहरूमा भाडामा दिने व्यवसाय सुरु गर्छ कि, वा निर्माताहरूले नै ध्यान दिन्छन् कि। यो बढ्दै गएको सिनेमा उद्योगले भ्यानिटी भ्यान त अब अफोर्ड गर्न सक्छ नै होला। त्यसैले मुद्दा उठाएकोमा नीतिलाई धन्यवाद दिनुपर्ने हो। अत मेरो अनुरोध, कसैले प्यास लाग्यो पानी पिउन पाए हुने भनेर भन्यो भने नेपालमा कति क्यान्सर उपचार पर्खिरहेका बिमारी छन्, तँलाई चाहिँ चाहियो पानी भनेर नभनौँ होला। प्यास लाग्नुभन्दा क्यान्सर लाग्नु निकै ठुलो समस्या हो, तर प्यास लाग्नु पनि समस्या नै हो भनेर उनले प्रतिक्रिया दिएका छन्। अब यो घटनाको सन्दर्भको बारेमा चर्चा गरौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले यही कार्तिक 20 गते बिहिबार आफ्नो मन्त्रालयमा चलचित्र कर्मीहरूसँग छलफल गरेका थिए।
पोलिसी लेभलमा मन्त्रीले यो 5 महिनामा के गर्न सक्छ, कति गर्नुपर्छ, जसले गर्दा समग्र चलचित्र क्षेत्रको हित हुन्छ, त्यो नीति ल्याउनुहोस्, कार्यनीति ल्याउनुहोस्, निर्देशिका ल्याउनुहोस्। एउटा ऐन बनाउन सकिँदैन हेर्नुहोस्, किनभने ऐन चाहिँ अब संसद भएपछि मात्रै सकिन्छ। त्यसमाथि पनि यो चलचित्र सम्बन्धी विधेयक त राष्ट्रिय सभाको अब समितिमा आउँदैछ, मलाई खबर आएको छ। मैले यसकारण पनि यहाँहरूसँग यो छलफल गर्न चाहेको। हामी सम्भवतः समितिमा जान्छौँ, समितिमा गएर त्यसलाई अझै तपाईँहरूको कुरा ऐनमै त्यो व्यवस्था गर्ने मेरो चाहना छ।
सो छलफलमा चलचित्र कर्मीहरूले फिल्म क्षेत्रको समस्या र सेन्सर बोर्डका समस्याहरूको बारेमा मन्त्रीलाई जानकारी गराएका थिए। चलचित्र कर्मीहरूले सेन्सर बोर्डको काम कारबाहीप्रति चित्त नबुझाएपछि मन्त्री खरेलले मन्त्रालयका सचिव राधिका अर्याल र महाशाखा प्रमुखहरूलाई सेन्सर बोर्ड तथा अन्य विकास बोर्डसँग सम्बन्धित समस्याहरूमा आवश्यक समन्वय गरी समस्या समाधान गर्न निर्देशन दिएका थिए। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश जीसीको पहलमा मन्त्रालयमा आयोजना भएको छलफलमा प्रदीप खड्का, प्रदीप भट्टराई, जितु नेपाल, पुष्प खड्का, नरेन्द्र महर्जन, नीति शाह, केदार घिमिरे आदि कलाकारहरूले आफ्नो समस्याको बारेमा जानकारी दिएका थिए। त्यही क्रममा अभिनेत्री नीति शाहले चलचित्र क्षेत्रका महिला कलाकारहरूको सुविधाको लागि भ्यानिटी भ्यानको खाँचो भएको बताएकी हुन्। उनले त्यसमा सरकारले लगानीका लागि पहल गरोस् भन्ने अनुरोध गरेपछि त्यसको जवाफमा चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीले भ्यानिटी भ्यान किन्न बोर्डले पहल गर्ने बताएका थिए। उनले त्यसअघि पनि अभिनेता विपिन कार्की लगायतले भ्यानिटी भ्यान ल्याउन पहल गरेको प्रसङ्ग पनि उक्काएका थिए भने मन्त्री खरेलले भ्यानिटी भ्यान किन्ने काम सरकारको नभए पनि सरकारले भन्सारमा कर छुट दिनेदेखि अन्य कुरामा पहल भने गर्न सक्ने जानकारी दिएका थिए।
भ्यानिटी भ्यानको सन्दर्भमा चाहिँ भन्सार छुट, भन्सार कम, केही न केही उपाय गरेर त्यसलाई चाहिँ नि त्यो सभ्यतासँग जोडिएकै छ, डेफिनेटली जोडिएको छ। त्यसलाई के गर्न सकिन्छ एकचोटि हेरौँ हामीले, 20वटा ल्याउन सकिन्छ कि 10वटा ल्याउन सकिन्छ कि 15वटा ल्याउन सकिन्छ कि, तर त्यसमा एउटा हुनु पर्यो, sustainability is very important, very significant. त्यस्तो कसले चलाउँछ, त्यसलाई कसले व्यवस्थापन गर्छ, त्यसको सस्टेनेबिलिटी कसरी सम्भव छ, कसरी बिजनेस मोडलमा लान सकिन्छ र त्यसको प्रभावकारिता त्यो हेर्नुभयो र गभर्मेन्टको तर्फबाट के गर्नु पर्यो भने गभर्मेन्टले गर्ने भनेको सरकारले भ्यान त्यो किन्न सक्दैन, किन्ने काम पनि होइन, तर निजी क्षेत्रहरूलाई चाहिँ प्रोत्साहित गर्ने कुराहरूमा काहीँ न काहीँ हामी कुराहरू चाहिँ नि अगाडि बढाउँला।
त्यस्तै हास्य कलाकार तथा निर्माता जितु नेपालले नेपालमा हुने सेन्सरसिपलाई व्यवस्थित र सहज बनाउनको लागि माग गरेका थिए। फिल्म निर्माणका क्रममा निकै ठूलो छलफलपछि मात्रै दृश्यहरू खिचिने गरेको र सो दुःखलाई वास्तै नगरी सेन्सरका नाममा भाव नै हट्ने गरेर दृश्यहरू हटाउने अत्यन्त दुःखद भएको उनले बताएका थिए। विकृतिलाई देखाउने दृश्य काट्दा उचित सन्देश प्रवाह गर्न नसकिने उनले दावी गरेका थिए। सिनेमा भनेको विकृति विसङ्गति विरुद्ध बनाइने कुरा हो, त्यहाँ भएका नराम्रा पात्रहरूलाई पनि हामीले देखाउनु पर्ने हुन्छ। त्यसैले यस्तो देखाउन पाइँदैन, उस्तो देखाउन पाइँदैन भनेर दृश्यहरू काटिने गरेकोमा उनले गुनासो गरेका थिए। विदेशीले ल्याएर देखाएको फिल्म चाहिँ जस्तो भए पनि देखाउँछौँ, हेर्छौँ पनि, अनि हामीले देखाउने कुरा किन सेन्सर गर्ने भनेर उनले प्रश्न उठाएका थिए। त्यस्तै सो कार्यक्रममा अभिनेता तथा हास्य कलाकार माग्ने बुढा अर्थात् केदार घिमिरेले कलाकारहरूलाई चाहिने मात्रामा स्वतन्त्रता दिनुपर्ने बताएका थिए। माग्ने बुढाले दलसँग जोडिएका कुरा फरक भए पनि स्वतन्त्र हुन चाहने कलाकारहरूलाई स्वतन्त्र हुन दिनुपर्ने बताउँदै कतिपय कलाकारहरूलाई पार्टीसँग जोडेर चरित्र हत्या गर्न खोजिएकोमा आपत्ति जनाएका थिए। त्यस्तै सो कार्यक्रममा अभिनेता प्रदीप खड्काले सेन्सर प्रणालीले फिल्मलाई अन्याय गरेको बताएका थिए। त्यस्तै फिल्म निर्देशक प्रदीप भट्टराईले फिल्म लेख्ने बेलादेखि सेन्सर बोर्ड सम्झिएर हाम्रो हात काँप्छ, अब सेन्सरलाई खुकुलो बनाउनुपर्छ भनेर माग गरेका थिए।
प्लिज अगाडि बढ्नुहोस्, म उहाँहरूलाई साक्षी राखेर भन्छु, तपाईँलाई मेरो साथ छ। 5 महिना, 5 महिनामा मबाट तपाईँले के के गराउन सक्नुहुन्छ, तपाईँको हितमा, मेरो हितमा, सचिवजीको हितमा होइन, मैले दुईवटा भने देश र जनता अनि यो सेक्टरको हितमा, चलचित्र सेक्टरको हितमा लिएर आउनुहोस्। तपाईँले फाइल अड्क्यो भन्ने सुन्नु पर्दैन।
यसरी सो कार्यक्रममा फिल्म क्षेत्रको नियमन र सृजनशील स्वतन्त्रताको बारेमा नयाँ बहस थालनी गरिएको पनि कतिपयले प्रतिक्रिया दिएका थिए। अभिनेत्री नीति शाहले भ्यानिटी भ्यान माग गरेको र त्यसलाई त्यही क्षेत्रमा सक्रिय रहेकी गायिका ज्योति मगरले उडाएको बारेमा तपाईँ के भन्नुहुन्छ? के साँच्ची नै नीति शाहले नचाहिने कुरा गरेकी हुन् जस्तो लाग्छ तपाईँलाई? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
सानो एउटा एक्सपिरियन्स, इन्डियाबाट टिम आउनु भएको थियो, मैले एउटा म्युजिक भिडियो गरिरहेको थिएँ अनि इन्डियन एक्ट्रेस र इन्डियन एक्टर पनि आउनु परेको थियो, लगायत इन्डियन डिरेक्टर र सिनेमाटोग्राफर पनि साउथबाट, साउथ इन्डियाबाट। अनि जब हामीले अब हामीलाई त बानी भइसक्यो एज एन एक्टर काम गर्न, गाउँमा जानुपर्छ, कहिले सहरमै सुटिङ हुन्छ।
तर हामीलाई त बानी परिसक्यो कि अब वासरुम जानु पऱ्यो पनि गाडीले 15 मिनट गाउँमा कतै लगिदिनु हुन्छ अथवा कतै झाडीमा गएर, जङ्गलमा गएर, होइन। अनि त्यो इन्डियन एक्ट्रेसले चाहिँ मलाई वासरुम जानु पऱ्यो, लगिदेऊ न भन्यो। अब वासरुम कहाँ खोज्ने, एकदमै आपत्ति पऱ्यो मलाई।